खोक्नुहोस्। गरौँ सामानहरू त्यस्तो केही उचाल्ने गर्नुभएको थियो कि?
थिएन।
थिएन है?
यही खोकीले मात्रै हो।
खोकीले त गाह्रो, एक महिना खोकी लाग्यो भने त जसलाई पनि हर्निया हुन्छ, फेरि त्यस्तो हो।
अपरेसन अपरेसन पछि नि बेसरी खोकी लागेको थियो।
फेरि खोक्नुहोस् त। तर अपरेसन त धेरै भएको छैन। नमस्कार, म डाक्टर घनश्याम थापा, ल्याप्रोस्कोपिक हर्निया सर्जन। आज हामीसँग एकजना दिदी आउनुभएको छ। उहाँको एक वर्ष अगाडि पाठेघरको चिरेर अपरेसन भएको रहेछ र त्यसको केही समयपछि उहाँलाई धेरै खोकी लागेछ र धेरै खोकी लागेपछि पेटमा धेरै बल पुगेपछि उहाँको चाहिँ त्यो पहिला चिरेको ठाउँको तल्लो भागमा हामी देख्न सक्छौँ, खोक्दा बल गर्दा त्यहाँ सुन्निएर डल्लो परेको छ। त्यहाँबाट चाहिँ त्यो त्यहाँ चाहिँ टाँकाहरू फाटेर त्यहाँ प्वाल भएर त्यहाँबाट आन्द्रा र आन्द्राको झिल्लीहरू खोक्दाखेरि बाहिर आइरहेछ, सुत्दाखेरि भित्र जान्छ। यसलाई हामीले इन्सिजनल हर्निया भन्छौँ। र यस्तो हर्निया हुन नदिनलाई गह्रौँ सामानहरू उचाल्ने, खोकी लाग्नुबाट बच्ने यस्तो गर्नुपर्ने हुन्छ, दिशा कब्जियतबाट बच्ने गर्नुपर्ने हुन्छ। र यस्तोमा चाहिँ सबैभन्दा राम्रो दूरबिनबाट अपरेसन गरेको राम्रो हुन्छ। हुन त चिरेर पनि गर्न सकिन्छ।